जमघट, प्रतिस्पर्धा अनि उत्साहजनक सहभागिता हिमाली गाउँका स्कुले विद्यार्थीहरूको।
मानिसलाई शिक्षाको अति आवश्यक पर्दछ। शिक्षाले नै हामीलाई ज्ञान, सिप, बुद्धि, अनुशासन सिक्दछ।
रोचक, जानकारीमूलक र प्रतिस्पर्धात्मक वाद विवाद प्रतियोगिता।
रुगा खोकी लागेमा, श्वास फेर्न गाह्रो भएमा वा कोही कोही व्यक्तिलाई छाती दुख्ने, जिउजान दुख्ने र थकाइ महसुस हुन्छ भने कोभिड-19ले मानिसको सबैभन्दा महत्त्वपूर्ण अङ्ग फोक्सो र मुटुमा प्रत्यक्ष रूपमा असर पुर्याइरहेको छ।
कोरोना रोग नियन्त्रण तथा रोकथामका विषयमा कोभिड नियन्त्रण विशेष वाद विवाद प्रतियोगिता हिमाली जिल्ला रसुवाबाट स्थलगत।
सम्पूर्णले आफ्नो ठाउँमा बसेर अनुशासित ढङ्गले भाइ बहिनीहरूले हामीलाई चारवटा विद्यालयबाट प्रतिस्पर्धी हुनको लागि वक्तृत्व कला प्रतियोगितामा आइराख्नु भएको छ। एउटा निर्गो उमेर उच्च मावि मात्रै छुट भएको छ। यस कार्यक्रमको आजका प्रमुख अतिथिको रूपमा पाल्नुहुने सहयोगीहरूका धनी विष्णु प्रसाद न्यौपाने, नौकुण्डा गाउँपालिका वडा नम्बर 5 स्थायी घर रहने, हाल उहाँ डाक्टरी पेसामा हुनुहुन्छ। प्रमुख अतिथि विष्णु प्रसाद न्यौपाने अतिथिको आसन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी विशिष्ट अतिथि केन्द्रीय बालबालिकाका केन्द्रीय सदस्य भुवन आचार्यलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी यसै कार्यक्रममा अतिथिको रूपमा पाल्नुहुने पत्रकार मित्र राजु पैठा, उहाँ हुनुहुन्छ एनएनटिभी न्युजका पत्रकार, उहाँलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी।
केही सहयोग, व्यक्तिगत रूपमा केही सहयोग गर्छु भन्ने आफ्ना सहयोगी मनहरू अगाडि बढाउँदै यहाँ पाल्नुहुने आजका प्रमुख अतिथि विष्णुप्रसाद न्यौपानेज्यू, यसै गरी विशेष अतिथि उहाँको सहकर्मी साथी भुवन आचार्यज्यू, विद्यालय व्यवस्थापन समितिका सम्पूर्ण सदस्यज्यू, अन्य विद्यालयबाट पाल्नुहुने प्रधानाध्यापक अर्थात् प्रतिनिधि शिक्षक साथीहरू, पत्रकार मित्र, अन्य उपस्थित विद्यालयका शिक्षक शिक्षिका साथीहरू, निर्वाचन निर्णायक मण्डल अथवा निर्णायक साथीहरू, आज यो कार्यक्रमलाई सफल अर्थात् आफूले पाउनुपर्ने कुराहरू साँच्चै लिइदिउँ र लिउँ भन्ने भावना लिएर यहाँ उपस्थित हुने भाइ बहिनीहरू र भाइ बहिनीका अभिभावकजीहरू, यो समय परिस्थिति अनुसार पनि हामी समयलाई मध्यनजर गर्दा यो कार्यक्रम सञ्चालन गर्न लागिरहेका छौँ। यत्रो समयसम्म चाहिँ के हेऱ्यो र अहिलेसम्म चाहिँ किन आज यो कोरोनाको बेलामा पनि यो कार्यक्रम सञ्चालन गर्नुपर्ने भन्ने जस्ता प्रशासनहरूबाट नि कुरा आइरहेको अवस्थामा जाडो पछाडिको लुगा के काम, खाइसके पछाडिको खानेकुराको के काम, त्यसैले हतार हतार गर्दै उहाँहरूले जे जस्तो सक्नुहुन्छ हामी यी सहयोगी हातहरूले फैलाउनु भएको चिजलाई सहज रूपमा स्वीकार्दै फेरि पनि यस्ता सहयोगी हातहरू फेरि आउँदा दिनहरूमा पनि तपाईँहरूले गर्नुहुनेछ र गर्नका लागि पनि हामीले गर्नुपर्ने यो विद्यालयबाट व्यक्तिगत रूपबाट के के काम गर्नुपर्छ त्यो पनि गर्न पुनः तयार हुँदै यो समय म अलिकति परिस्थिति खड्किएको कारणले गर्दाखेरि म धेरै तपाईँहरूको बिचमा कुराहरू राख्न चाहिनँ। यो आउँदै गरेको माया सङ्क्रान्ति राम्रोसँग मनाउनुहोस्। यो तमाङहरूको चाड हो। अब 41 वर्ष भएको साथीहरू 42 वर्ष भयो, 50 वर्ष भएको मान्छेहरू 51मा लाए। हाम्रो तमाङ भाषाबाट भनियो भने लो फेरियो। त्यसैले तपाईँहरू यो नयाँ लो राम्रोसँग मनाउनुहोस्, नयाँ सङ्क्रान्ति राम्रोसँग मनाउनुहोस् भन्दै पुनः आजको प्रमुख अतिथि, विशेष अतिथि, सम्पूर्ण उपस्थित मित्र साथीहरूलाई स्वागत गर्दै म यहाँबाट बिदा हुन्छु। हस्त नमस्कार।
दावा सरले जनाउ घन्टी बजाइसकेपछि हाम्रो मन्तव्य सुरु हुनेछ।
धन्यवाद उद्घोषकज्यू। यस सभाका सभापति महोदय, प्रमुख अतिथि, विशेष अतिथि, अतिथिगण, यस विद्यालयको प्रधानाध्यापकज्यू, विद्यालय व्यवस्थापनका अध्यक्षज्यू, सदस्यहरू, अन्य विद्यालयबाट उपस्थित शिक्षकवर्गहरू, समय हेरेर बसिदिनु समय बालकज्यू, निष्पक्ष निर्णायक मण्डल, मेरो प्रतिस्पर्धा साथीहरू तथा अप्रतिस्पर्धा साथीहरू लगायत यस प्राङ्गणमा उपस्थित सम्पूर्ण महानुभावहरू, आज यस विद्यालयको प्राङ्गणमा हुने वक्तृत्व कला प्रतियोगिताको बारेमा हामी सबैलाई अवगत नै छ। वक्तृत्व कला प्रतियोगिताको विषय छ कोभिड-19। यस विषयमा मैले पनि दुई चार शब्द बोल्न पाउँदा आफूले आफूलाई भाग्यमानी ठान्दै श्री गोसाइकुण्ड माध्यमिक विद्यालयको तर्फबाट तथा मेरो व्यक्तिगत तर्फबाट म आयोजकप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। संसारको सबैभन्दा धनी व्यक्ति ऊ हो जोसँग स्वस्थ शरीर छ। यदि तपाईँसँग स्वस्थ शरीर छ, तपाईँसँग जीवन छ। अस्वस्थ शरीरमा जीवन हुँदैन। सन् 2019 को डिसेम्बर महिनामा चीनको वुहान सहरमा पहिलोपटक देखा परेको यो कोभिड-19 विश्वभरि नै महामारीको रूपमा फैलियो। यो एक श्वास प्रश्वासबाट सर्ने सरुवा रोग हो। यसका कारण विश्वमा 30 करोडभन्दा बढी मानिसहरूको ज्यान गइसकेको छ। त्यसैले यो धेरै विश्वव्यापी रूपमा चुनौती बनेको छ। यसलाई सन् 2020 को मार्च महिनामा विश्व स्वास्थ्य सङ्गठनले समेत विश्वव्यापी महामारीको रूपमा घोषणा गरिएको छ। यस महिनाकै 12-13 गतेतिर नेपाल सरकारले 12 वर्षदेखि 18 वर्ष मुनिका बालबालिका तथा बालबालिका अथवा विद्यार्थीहरूलाई खोप लगाउने खोपको व्यवस्था गरिदिएको थियो। तर त्यो खोपले त्यति व्यवस्थापन गर्न नसकेकै कारण आउँदो माघ 15 गतेसम्म विद्यालय बन्द गर्नुपर्ने आदेश नेपाल सरकारले दिएको छ। कोरोनाको लक्षणहरू सामान्यतः रुघाखोकी लाग्ने, ज्वरो आउने, टाउको दुख्ने तथा शरीरहरू दुख्ने, श्वास प्रश्वास गर्न गाह्रो हुने, गन्ध र स्वाद थाहा नहुने, मानिसहरू धेरै भिडभाडमा जाने तथा कोरोना सङ्क्रमित व्यक्तिले बोल्दा, हाँच्यु गर्दा, सास फेर्दा मुख तथा नाकबाट निस्केको छिट्टोद्वारा सर्ने सरुवा रोग हो कोरोना। त्यसै गरी कोरोना लागेको व्यक्तिबाट प्रयोग भएको वस्तुहरू प्रयोग गर्दा, सेनिटाइजरहरूको प्रयोग नगर्दा पनि यो धेरै फैलिन सक्दछ। कोरोनाको कारण विश्वमा सबै क्षेत्रमा असर परिरहेको छ। उद्योग धन्दाहरू पनि बन्द भएका कारण खाद्यान्नको अभाव भएर कोरोनाले जति नै भोकमारीले मान्छेहरू मारिरहेका छन्। यसले झन् शिक्षामा त धेरै ठुलो क्षति पुगिरहेको छ। सुरुवाती दिनहरूमा त यसको तीव्र सङ्क्रमणका कारण विश्वभरि नै लकडाउन गर्नुपर्ने अवस्था आयो। नेपालमा विक्रम सम्वत 2076 साल चैतको 10 गते लकडाउन गर्ने घोषणा गरियो, जुन दिन यासीको पहिलो दिन थियो। त्यसैले यासी पनि अपुरो रह्यो। विद्यार्थीहरू यसका कारण धेरै अन्यलमा परिरहेका छन्। लकडाउन भएको केही समयपछि नै अनलाइनको क्लास सुरु भए तापनि दुर्गम तथा इन्टरनेटको अभाव भएको ठाउँहरू भएका कारण सबै विद्यार्थीहरू उपस्थित हुन सकेनन्। जे भए तापनि यस्तो महामारीको समयमा शिक्षा समस्या समाधान गर्नका लागि प्रविधिले केही हदसम्म त सहयोग गरेको हो, तर यसलाई अझ व्यवस्थित गर्न सरकारले अलिक कम ध्यान दिएको देखिन्छ। यसलाई अझ व्यवस्थित र विकसित गर्नका लागि दुर्गम क्षेत्रहरूमा इन्टरनेटको व्यवस्था गर्ने, मोबाइल ल्यापटपहरूको व्यवस्था गर्न सक्यो भने अझ यसलाई प्रभावकारी बनाउन सक्दछ। यसलाई प्रभावकारी बनाउनु पर्दछ। यस अनलाइनले त्यति राम्रो काम पनि गरेको छैन। सम्पूर्ण विद्यार्थीहरू विद्यालयमा उपस्थित हुन नसकेकै कारण शारीरिक क्रियाकलापहरू गर्न पाउँदैन र स्वास्थ्य समस्या देख्न सक्ने समस्या, प्रयोगात्मक परीक्षाहरू गर्न नपाउने, अस्पष्टसँग सञ्चार गर्ने जस्ता समस्याहरू तथा विद्यार्थीहरूमा भएको सिपहरू देखाउनका लागि नपाउने त्यस्तो अवसरहरू विद्यार्थीहरूले गुमाइरहेका छन्। त्यसैले यस्ता समस्याहरूलाई समाधान गर्नका लागि सरकारले धेरै सहयोग गर्नुपर्दछ। विद्यार्थीहरूले कोरोना भाइरसको विरुद्ध जनचेतना फैलाउन सक्नुपर्दछ। आफू पनि बचाऊ र अरूलाई पनि बचाऊ भन्ने सिद्धान्तका साथ हामी अगाडि बढ्नु पर्दछ। नेपाल सरकारले दिएको नियम तथा चिकित्साबाट दिएको नियमहरूलाई हामीले मनन गर्दै हामी अगाडि बढ्नु पर्दछ, जसले गर्दा हामीले कोरोना भाइरसबाट मुक्ति पाउन सक्छौँ। यति भन्दै मेरो दुई शब्द यहीँ गर्न चाहन्छु। हस् त, धन्यवाद।
धन्यवाद। विद्यालयबाट प्रथम वक्ता हुनुहुन्थ्यो विशाल गोम्बोले आफ्नो कोभिड-19 को बारेमा आफ्नो भनाइहरू बिट मारेर जानुभएको छ। मैले यसमा केही थप्न चाहिनँ। अब दोस्रो वक्ता आउँदै हुनुहुन्छ गोसाइकुण्ड माध्यमिक विद्यालयको छात्रा, कक्षा 10 मा अध्ययनरत बाली विज्ञान प्राविधिक तर्फको पार्वती पौडेल।
धन्यवाद सञ्चालकज्यू, मलाई यो सुन्दर समय दिनुभएकोमा। आदर यस कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथि, सभापति महोदय, प्रमुख अतिथि, विशेष अतिथि, अतिथिगण, यस कार्यक्रममा दुधको दुध पानीको पानी छुटाउन बस्नुभएका निर्णायक मण्डलज्यू र समय हेर्न बसिरहनुभएका समय सुचालकज्यू, यसै विद्यालय श्री गोसाइकुण्ड माध्यमिक विद्यालयका प्रधानाध्यापकज्यू, सम्पूर्ण विद्यालयबाट पाल्नुभएका गुरुवर्गहरू, मेरा साथीभाइहरू, यस मञ्चमा उपस्थित हुनुभएका अभिभावकहरू र महानुभावहरूमा म पार्वती पौडेलको न्यानो न्यानो अभिवादन अनि नमस्कार भन्न चाहन्छु। आज हुन गइरहेको यस वक्तृत्व प्रतियोगितामा, आज हुन गइरहेको यस वक्तृत्व प्रतियोगितामा म कोभिड-19 विषय लिएर बोल्न पाउँदा एकदमै आफूले आफूलाई भाग्यमानी ठानेको छु। कोरोना भाइरस एक सङ्क्रमित रोग हो। आनुवंशिक संरचना भएको आरएनए भाइरस अर्थात् विषाणुको एउटा समूहलाई वैज्ञानिकहरूले कोरोना भाइरस नामकरण गरेका थिए। उक्त भाइरस बाहिरी रूपमा टुथपेस्ट जस्तै देखिने भएकाले कोरोना भाइरसलाई अङ्ग्रेजीमा उक्त नाम दिएको थियो। यसलाई नेपालीमा किराँत विष अथवा कोरोना भाइरसको मुख्य लक्षण भनेको घाँटी दुख्ने, टाउको दुख्ने, झाडा पखाला लाग्ने आदि हुन्। यदि कोही बिरामीहरूलाई घाँटी दुख्ने, झाडा पखाला लाग्ने हुन्छ भने कोही बिरामीहरूलाई सङ्क्रमण भए तापनि गम्भीर रोगहरू, गम्भीर असरहरू परेको देखिँदैन। त्यसो भए तापनि उनीहरूले अरू मानिसहरूलाई रोग सारिरहेका हुन्छन्। अरू मानिसहरूलाई रोग सारिरहेका हुन्छन्।
विशेष अतिथि र अन्य अतिथिज्यूहरू, शिक्षकवर्ग, अभिभावक तथा मेरा प्यारा प्यारा साथीहरू, आज 2078 साल पुस 30 गतेको दिन सञ्चालन भइरहेको पालिका स्तरीय अन्तर्मावि वक्तृत्व कला प्रतियोगितामा मलाई भाग लिन अवसर दिनुभएकोमा आयोजकप्रति मेरो र मेरो विद्यालयको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। मित्रहरू, अब म आजको विषय वस्तुतिर लाग्न चाहन्छु। कोरोना भाइरस सर्वप्रथम चीनको वुहान सहरबाट फैलिएर हाल विश्वभरि नै आफ्नो कब्जा जमाइसकेको छ। यसले हाम्रो शरीरमा सङ्क्रमण गरेपछि रुघा खोकी लाग्ने, 104 डिग्री फरेनहाइटभन्दा बढी ज्वरो आउने, जिउ दुख्ने आदि हुने गरेको छ। मित्रहरू, यसले हाल विश्वमा धेरै करोडौँ मानिसहरूलाई सङ्क्रमित र लाखौँ मानिसहरूको मृत्यु गराएको छ। विश्वमा यस विरुद्ध विश्वका सम्पूर्ण देशहरूले काम गरिरहेका छन्। नेपालमा पनि यसको सङ्क्रमण रोक्नका लागि 2078-76 साल चैत 11 गतेदेखि लकडाउन गरेको थियो। त्यस लकडाउनले शिक्षा, स्वास्थ्य, रोजगार आदि सम्पूर्ण क्षेत्रहरूमा यसले नराम्रो असर पारेको थियो। त्यस लकडाउन पछि देशभरका सम्पूर्ण विद्यालयहरू बन्द भएर देशभर लाखौँ विद्यार्थीहरू शिक्षाबाट वञ्चित हुन पुगेको थियो। अर्कोतर्फ भर्खरै सुरु हुन लागेको एसईई परीक्षा र कक्षा 12 को परीक्षा पनि यस कोभिड-19 ले गर्दा स्थगित गर्नु परेको थियो। वैकल्पिक साधनको रूपमा रेडियो, टेलिभिजन, अनलाइन क्लासको व्यवस्था गरे तापनि यो प्रभावकारी हुन सकेन। यसको सट्टा सामाजिक सञ्जाल मार्फत विभिन्न प्रकारका हिंसा, दुर्व्यवहार र विभिन्न अपराधहरू मात्र हो। अर्कोतर्फ साथै लकडाउन गरे तापनि नेपालमा कोरोना सङ्क्रमितहरू घट्न सकेनन्। देशभरिका सम्पूर्ण अस्पतालहरूमा बिरामीहरूको शय्याहरू सम्पूर्ण भए। कतिपय बिरामीहरूको स्वास्थ्यकर्मीको हेरचाहको अभावमा मृत्यु भयो भने कतिपयको श्वास प्रश्वास सम्बन्धी बिरामीको लागि आवश्यक अक्सिजनको अभावमा मृत्यु भएको थियो। मित्रहरू, त्यसबेला बिरामीहरूको लागि बेडको अभावमा भुइँमा राखेर उपचार गर्नुपर्ने बाध्यता बनिरहेको थियो। अर्कोतर्फ देशमा सम्पूर्ण होटल कारखानाहरू सबै बन्द भएर दिनभर काम गरेर बेलुका छाक जाने निम्नवर्गीय विपन्न नागरिकहरूलाई यस लकडाउनले धेरै दुःख दिएको थियो। उनीहरूको लागि रोगले भन्दा पनि भोकले बढी हो कि भन्ने चिन्ता बनिरहेको थियो। साथै त्यसै बेला सुरु हुन लागेको नेपाल 20 लाख पर्यटक भित्राउने लक्ष्यका साथ नेपाल भ्रमण वर्ष 2020 को 20 सुरु हुन लागेको त्यसै बेला कोरोनाको कारण स्थगित गर्नु परेको थियो। त्यसबाट पनि पर्यटन व्यवसायमा आश्रित परिवारहरूको लागि ठुलो समस्या थिइरहेको थियो। र यातायातका साधनहरू एक ठाउँबाट अर्को ठाउँमा चलन नभएपछि देशभरका विभिन्न ठाउँहरूमा भोकमरीको अवस्था आएको थियो। विशेष गरी चीनसँग नाता जोडिएको हिमाली जिल्लाहरूमा चीन सरकारले नाका बन्द गरेपछि हिमाली जिल्लाहरूमा धेरै नै भोकमरीको अवस्था आएको थियो। मित्रहरू,
एक लाङ्गोका छात्रा सावित्री घले।
अतिथिज्यू, निर्णायक मण्डल, आदरणीय गुरुवर्ग र प्रतिस्पर्धी साथीहरू एवं अन्य विद्यार्थी साथीहरूमा मेरा तर्फबाट हार्दिक नमस्कार। आज हुन गइरहेको यस वक्तृत्व कला कार्यक्रममा कोरोना भाइरसले शिक्षा क्षेत्रमा प्रभाव पार्ने भन्ने विषयमा म केही शब्दहरू भन्न चाहन्छु। आयो तिमी खाली खाली मच्याउँदै, डर तास र भयलाई दोहोऱ्याउँदै, अझै कति आउँछौ तिमी मौलाउँदै, हाम्रा आफन्त इष्टमित्र साथीभाइलाई पछ्याउँदै। महोदया, व्यक्ति, समाज र देशलाई अमूल्य परिवर्तन ल्याउने मुख्य तत्त्व नै शिक्षा हो। शिक्षाले नै देशको समग्र पक्षको विकास गर्दछ। हामी मानिसलाई शिक्षाको अति आवश्यक पर्दछ। शिक्षाले नै हामीलाई ज्ञान, सिप, बुद्धि, अनुशासन सिक्दछ। त्यसैले हामी विद्यार्थी पढ्न विद्यालय जान्छौँ। हामी विद्यार्थी पढ्न विद्यालय जान्छौँ र तर सन् 2019 डिसेम्बर 31मा चीनको वुहान भन्ने सहरबाट कोरोना भाइरसको उत्पत्ति भयो। यो रोग सर्वरोगको रूपमा विश्वभरि व्यापक रूपमा फैलियो। यस रोगका कारण विश्वभरि धेरै मानव क्षति भयो। पहिलो चरणको भाइरसलाई नियन्त्रण गर्न नपाउँदै दोस्रो लहरको डेल्टा भाइरसको उत्पत्ति भयो र यस रोगले ज्वरो आएको जस्तै बनाइदियो। हामी कोरोनाबाट बच्नका लागि समयमै सतर्क हुन आवश्यक छ। हामी कसैले ज्वरो आउने, खोकी लाग्ने, रिङ्गटा लाग्ने, ज्यान दुख्ने, झाडा पखाला जस्ता समस्या आयो भने तुरुन्त अस्पताल जाने र यस बच्नका लागि हामीले सरसफाइमा ध्यान दिने, समय समयमा साबुन पानीले हात धुने, भौतिक दूरीको पालन गर्ने, मास्कको प्रयोग गर्ने जस्ता उपाय अपनायौँ भने हामी कोरोना भाइरसबाट सजिलै बाँच्न र लड्न सक्छौँ। त्यसैले आफू पनि बाँच्छौँ र अरूलाई पनि बचाउन सकिन्छ। र यस रोगलाई नियन्त्रण गर्न सकेन भने भावीका दिनमा अरू मानिसहरू, लास तथा व्यक्तिहरूलाई पनि लाग्न सक्छ। त्यसैले हामी सबै सतर्क रहौँ, समयमै यस रोगको नियन्त्रण गरौँ। यस रोगले गर्दा हाम्रो सामाजिक, शैक्षिक, आर्थिक महत्त्वपूर्ण क्षति भइरहेको छ। त्यसैले दोस्रो चरणमा भाइरस नियन्त्रण गर्न नपाउँदै तेस्रो लहरको कोभिड-19को सङ्क्रमण दिन प्रतिदिन बढ्दै गएको छ।
विशेष अतिथि, अतिथिवर्ग, हातमा न्यायको कलम लिएर बस्नुभएका निष्पक्ष निर्णायक मण्डल, गुरुवर्ग तथा मेरा प्रतिस्पर्धी साथी र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीमा म र मेरो गौतम बुद्धको तर्फबाट न्यानो अभिवादन। आज मिति 2078 साल पुस 30 गते हुँदै गरेको वक्तृत्व कला प्रतियोगिता कोभिड-19 शीर्षकमा आफ्नो केही भनाइराख्न पाउँदा मलाई अत्यन्त खुसी लागेको छ। यस अवसरका लागि म आयोजकप्रति हार्दिक आभार।
सभापति महोदय, कोरोना सबैभन्दा पहिले 2019 को अन्त्यतिर चीनको वुहान सहरमा देखिएको थियो। हाल विश्वमा सबैतिर फैलिएको, तीव्र गतिमा फैलिएको नयाँ कोरोना भाइरसको सङ्क्रमणबाट लाग्ने रोगलाई कोभिड-19 भनी नामाकरण गरिएको थिए। 2020 20 मार्चदेखि हालसम्म विश्व स्वास्थ्य सङ्गठनले विश्व महामारीको रूपमा कोभिड-19लाई घोषणा गरिसकेका छन्। कोभिड-19ले विश्वलाई ठुलो आतङ्क मचाइरहेको छन्, जसको कारणले गर्दा मानिसहरू दिनानुदिन मरिरहेका छन्। यति मात्र नभई कोरोनाको भाइरसको कारणले गर्दा अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले भनेको गलत भनाइबाट अमेरिकाका नागरिकहरूले करोडौँ व्यक्तिले आफ्नो ज्यान गुमाउनु परेका छन्। यति मात्र नभई कोरोना भाइरसको कारणले नेपालको आर्थिक अर्थतन्त्र पनि कमजोर बनाएका छन् र देश विकास गर्नका लागि अन्य देशमा ऋण लिएर आफ्नो देश सञ्चालन गर्नु परेका छन्। यति मात्र नभई कोरोना भाइरसले शिक्षा क्षेत्रमा पनि ठुलो तहल्का मचाएको छ, जसको कारणले गर्दा विद्यार्थीहरूले राम्रोसँग पढ्न नपाउने र शिक्षाहरूले पढ्न नपाएको र शिक्षाहरूले राम्रोसँग पढाउन नपाएको कारणले गर्दा देशलाई आवश्यकता पर्ने दक्ष जनशक्ति र सिपयुक्त व्यक्तिको उत्पादन गर्न सकिरहेको छैन। त्यस कारणले कोभिड-19ले स्वास्थ्य क्षेत्र, व्यावसायिक क्षेत्र, वैदेशिक क्षेत्र लगायत अन्य धेरै क्षेत्रमा पनि कोभिडले ठुलो तहल्का मचाएको छ। सभापति महोदय, हामीलाई कसरी कोभिड लागेको छ भन्ने कसरी थाहा पाउन सकिन्छ त? 100 डिग्री सेल्सियस, 100 डिग्री फरेनहाइटभन्दा बढी ज्वरो आएमा, रुगा खोकी लागेमा, श्वास फेर्न गाह्रो भएमा वा कोही कोही व्यक्तिलाई छाती दुख्ने, जिउजान दुख्ने र थकाइ महसुस हुन्छ भने कोभिड-19ले मानिसको सबैभन्दा महत्त्वपूर्ण अङ्ग फोक्सो र मुटुमा प्रत्यक्ष रूपमा असर पुर्याइरहेको छ। कोभिड-19 को संक्रमणले कोभिड-19 संक्रमित व्यक्तिले प्रयोग गरेको वा छोएको कुनै पनि वस्तु अर्को व्यक्तिले छोएमा वा प्रयोग गरिसकेपछि हात नधोइकन उक्त व्यक्तिले आफ्नो शरीरको कुनै पनि अङ्ग, आँखा, नाक, कानमा छोएमा प्रत्यक्ष रूपमा कोरोना भाइरस सर्छ। यति मात्र नभई संक्रमित व्यक्तिले खोक्दा, हाच्छिउँ गर्दा वा बोल्दा, सास फेर्दा नाक वा मुखबाट छिटिएको छिटाहरू हावाको माध्यमद्वारा एक व्यक्तिबाट अर्को व्यक्तिमा सजिलैसँग सर्न सक्छ। नेपालका पछिल्ला 10 दिनमा 9 गुणाले कोरोनाको संक्रमितको संख्या बढिरहेको छ। नेपालको पुस 29 गतेको डाटा अनुसार नेपालमा 3075 जनामा कोरोनाको संक्रमित देखिएको छन् भने 2 जनाको मृत्यु भएको छन्। 228 जनाले कोरोनाबाट मुक्त भई घर फर्किएको छ। नेपालको हालसम्म 836 लाख जना व्यक्तिमा कोरोनाको पुष्टि भएको छन् भने 11,610 जना भन्दा बढी व्यक्ति निको मृत्यु भइसकेको छन्। विश्वको सन्दर्भमा हेर्ने हो भने कोरोना भाइरसले 3 करोड 13 लाख 313 करोड व्यक्तिलाई संक्रमित बनाइसकेको छन् भने 313 करोड व्यक्तिलाई संक्रमित बनाएको छन् भने 5.5 करोड व्यक्तिको मृत्यु भइसकेको छन्। हामीले यसबाट बाँच्नको लागि सेनिटाइजर, मास्कको प्रयोग गर्ने, नियमित रूपमा मास्कको प्रयोग गर्ने, हिँड्दा संक्रमित खोक्दा वा हाँच्यु गर्दा हातको कुइनो वा रुमालले छोपेर मात्र, हात मुख छोपेर मात्र गर्ने, सामाजिक दूरी कायम गर्ने, बाहिर जाँदा राम्रोसँग मास्कको प्रयोग गर्ने, मासुजन्य वस्तुहरूलाई राम्रोसँग पकाएर मात्र खाने। यति साथसाथै आफू पनि बचाऊ र अरूलाई पनि बचाऊ भन्दै मेरा दुई चार शब्द भनाइ यही टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद।
देशलाई लाग्यो फेरि रोग घेरी घेरी, देशलाई लाग्यो फेरि रोग घेरी घेरी, पढ्न नपाइने भयो स्कुल बन्द हुन लाग्यो फेरि, पढ्न नपाइने भयो स्कुल बन्द हुन लाग्यो फेरि। यस्तै रहेछ मानिसको चोला, यस्तै रहेछ मानिसको चोला, अब त स्कुल हतपति खुल्दैन होला, अब त स्कुल हतपति खुल्दैन होला। धन्यवाद उद्घोषकज्यूलाई। यस सभाका सभापति महोदय, प्रमुख अतिथि, विशेष अतिथिगण, एक हातमा कलम र अर्को हातमा तराजु लिएर दुधको दुध पानीको पानी छुट्याउन बस्नुभएका निर्णायक मण्डल, यहाँ पाल्नुभएका सम्पूर्ण गुरुवर्ग तथा अभिभावक र मेरा प्यारो प्यारो मित्रहरूलाई मेरो दुई हात जोडी नमस्कार। आज गाउँपालिकाद्वारा आयोजित वक्तृत्व कलामा कोभिड-19 को बारेमा मेरा आफ्ना भनाइहरू यहाँहरूका सामु प्रस्तुत गर्ने अवसर दिनुभएकोमा म मेरो व्यक्तिगत र मेरो श्री बागेश्वरी विद्यालयको तर्फबाट यहाँलाई धन्यवाद दिन चाहन्छु। कोभिड-19 भनेको यस्तो रोग हो जुन एक व्यक्तिबाट अर्को व्यक्तिसँग सजिलै सर्छ। यो कोभिड-19 चाइनाको वुहान सहरमा पत्ता लागेको थियो। यो ईसा 2019 मा देखा परेको यसलाई कोभिड-19 भनेको हो। यो सार्स-कोभको दुई ग्रुपमा पर्दछ। यो सार्सको दुई ग्रुपमा पर्दछ। यो सार्स दुई ग्रुप भनेर पहिलो पटक 2002 मा चाइनामा देखेको थियो, त्यसपछि 2018 मा साउदी अरेबियामा देखेको थियो। अहिले विश्वभरि फैलिएको कोरोना भाइरस ठुला ठुला बुद्धिजीवीहरूले चमेराबाट सरेको भन्ने भनाइ छ। नेपालमा पहिलोचोटि कोभिड-19 सङ्क्रमित 2076 पुस 28 गतेबाट भएको थियो भने नेपालमै बस्ने नेपालीहरूलाई 2076 चैत 22 गतेबाट भएको थियो। नेपालमा कोभिड-19बाट मृत्यु हुन 2077 जेठबाट सुरु भएको थियो। अहिले सरकारले कोभिड-19बाट देशका व्यक्तिहरू बच्नका लागि 2076 चैत 11 गतेबाट विश्वभर लकडाउन गरेको थियो। हालसम्म अहिले कोभिड-19बाट 32 करोडभन्दा बढी कोभिड सङ्क्रमित भइसकेका छन् भने तीमध्ये 26 करोडभन्दा बढी कोभिड मुक्त भइसकेका छन् भने यीमध्ये 55 लाखभन्दा बढीले कोभिडबाट आफ्नो ज्यान गुमाउन परेको छ। अहिले नेपालको सन्दर्भमा हेर्नुपर्दा 8 लाखभन्दा बढी कोभिड सङ्क्रमित भइसकेका छन् भने 11,610 जनाले कोभिडबाट आफ्नो ज्यान गुमाउन परेको छ। के तपाईँहरूलाई कोभिड आएर नकारात्मक प्रभाव मात्रै पारेको जस्तो लाग्छ? होइन, यस्तो नसोच्नुहोला। कोभिड आएर नकारात्मक प्रभाव मात्र होइन, यसले सकारात्मक प्रभाव पनि पारेको छ। स्वास्थ्य सेवा नहुने ठाउँमा पर्याप्त रूपमा स्वास्थ्य सेवा पुगेको छ। सञ्चार इन्टरनेट नहुने ठाउँमा पूर्ण रूपमा विद्यार्थी भएको ठाउँमा अहिले पर्याप्त रूपमा इन्टरनेट भइसकेको छ। कोभिड-19ले विश्व लगायत हाम्रो देशको अर्थतन्त्रलाई पनि असर पारेको छ। विगत दुई वर्षदेखि विद्यालयमा बन्द भएको कारणले विद्यार्थीहरूको पठन पाठनमा पनि राम्रो असर आउन सकेको छैन, राम्रो नतिजा आउन सकेको छैन। मानिसहरू दैनिकी काममा जान नपाएर लकडाउनको कारणले कतिपय परिवारहरूमा भोकमरी परेको त हामीले सुनेकै छौँ। हामीले सुन्दा सुन्दा पनि कोभिड-19लाई सानातिनाको रोगका रूपमै लिएर ए यस्तो त जे गरे नि हुन्छ, जहाँ गयो यो रोग त सानै त हो नि, नसोचिदिनु होला। यसले पर्यो भने कुनै पनि व्यक्तिलाई मृत्युको अवस्थासम्म पुर्याउन सक्छ। पुर्याउन मात्र होइन, कतिपय मानिसहरूले कोभिड-19बाट आफ्नो ज्यानै गुमाउन परेको छ। कोभिड-19 सर्दाखेरि, कोभिड-19 हामीलाई लाग्दाखेरि नडराउनु होला। कोभिड-19 लाग्दैमा मर्ने नै होइन, तर यसको पर्याप्त रूपमा उपचार नपाए मात्रै
गर्यो भने हाम्रो स्वास्थ्य ठिक हुन्छ। स्वास्थ्य छ त हाम्रो जीवन छ, स्वास्थ्य छैन हाम्रो जीवन छैन। यो कोभिड-19 आएर हाम्रो देशको कतिपय ठाउँहरूमा कति सर्ने रोगहरू पनि देखाएका थिए। फोहोर मैलाको कारणले आउँ झाडा पखाला जस्ता विभिन्न पश्चिमी भेगमा देखाएका थिए। कोभिड-19 आएर फोहोर मैलाबाट के हुन्छ के हुँदैन भनी पर्याप्त रूपमा जानकारी दिएको छ। यो जानकारी थाहा पाउनु भनेको स्वभावकै कुरा हो। अझै पनि कोभिड-19ले विभिन्न चरणहरू लिएर आउँदैछ। त्यसकारण बेला बेलामा साबुन पानीले हात धोई गुणस्तरीय सेनिटाइजर प्रयोग गर्नुहोला र आफू पनि बचाउँ, सकेसम्म अरूलाई पनि बचाउँ। यो कोभिड-19 को बारेमा मेरा सानातिना मिठा कविता रहेको छ, कृपया सुनिदिनु होला। विद्यार्थी हो, विद्यार्थी हो, विद्यार्थी हो, पढ्ने चाहना पुरा नहुने भो। विद्यार्थी हो, पढ्ने चाहना पुरा नहुने भो। बेसार पानी तताएर खानुस्, कोरोनाको औषधि हो। बेसार पानी तताएर खानुस्, कोरोनाको औषधि हो। रुगाखोकी ज्वरो आउनु कोरोना नै हो। रुगाखोकी ज्वरो आउनु कोरोना नै हो। कोरोनाबाट नमरे बाँचे अवसर भेट्ने हो। धन्यवाद।
आजको अन्तिम वक्ता हुनुहुन्छ नारायण माध्यमिक विद्यालय लाङ्गो दिपेन्द्र लोप्चन।
आज हुन गइरहेको यस वक्तृत्वकला प्रतियोगितामा विषय कोभिड-19 भन्ने विषयमा म केही भनाइहरू प्रस्तुत गर्न चाहन्छु। व्यक्ति, समाज र देशलाई आमूल परिवर्तन ल्याउने मुख्य तत्त्व शिक्षा हो। शिक्षाले नै समग्र मान्छेको विकास गर्दछ। हामी विद्यालयमा ज्ञान, बुद्धि र अनुशासन सिक्न हामी विद्यालय जान्छौँ र तर सन् 2019 डिसेम्बर 31 मा कोरोना चीनको वुहान भन्ने सहरबाट कोरोनाको उत्पत्ति भयो। यसले विद्यालय शिक्षा क्षेत्रमा धेरै प्रभाव पार्यो र हामी विद्यार्थीहरूलाई पनि प्रभाव पार्यो। पहिलो भाइरसलाई नियन्त्रण गर्न नपाउँदै दोस्रो भाइरस डेल्टा भाइरस भन्ने कोरोना उत्पत्ति भयो। यस भाइरसले शिक्षा क्षेत्रलाई जराले खनेको मानिसलाई जस्तै बनाइदियो र दोस्रो भाइरसको नियन्त्रण गर्न नपाउँदै तेस्रो भाइरस ओमिक्रोन भन्ने भाइरस निस्क्यो। यस भाइरसले पनि शिक्षा क्षेत्रहरूमा धेरै प्रभाव पार्यो। यस कोरोनाको विरुद्धसँग लड्न हामीले सामाजिक दूरी कायम गर्ने, मास्क लगाउने, बेला बेलामा साबुन पानीले हात धुने र हामीले यस्ता उपायहरू अपनायो भने हामी कोरोनाबाट बाँच्न सकिन्छ। हामीले आफू पनि बाँचौँ र अरूलाई पनि बचाउँ भन्ने अभियानका साथ हामी अघि बढ्नुपर्छ।
हाम्रो आजको विशेष प्रमुख अतिथि विष्णु प्रसाद न्याउपानेद्वारा छोटो मन्तव्यपछि बालबालिकालाई न्यानो कपडा वितरण कार्यक्रम हुनेछ। यसको लागि आफ्ना बालबालिकाहरूलाई एकीकृत गरेर व्यवस्थापन गरिदिनु हुन म पूर्व सूचना जानकारी गराउन चाहन्छु। अब केही छिनपछि 2 मिनटको मन्तव्यपछि नै त्यो कार्यक्रम सुरु हुन्छ र अन्तिम वक्ता यस कार्यक्रमका सभापति हुनुहुन्छ विद्यालय व्यवस्थापन समितिका अध्यक्ष एवं प्रमुख अतिथि अब सभापति उहाँबाट आज कार्यक्रम विसर्जन हुन्छ। हजुरहरूले मात्रै 30 मिनट धैर्य गरिदिनु होला, जम्मा 30 मिनटमा हाम्रो कार्यक्रम फिट मार्नेछ। म यस मञ्चमा निम्त्याउँछु विपेन्द्र लोचन श्री नारायण माध्यमिक विद्यालय लाङ्गु। उहाँले 57.4 अङ्क ल्याएर सान्त्वना प्राप्त गर्नुभएको छ। उहाँलाई यहाँ पुरस्कार लिनको निम्ति हार्दिक अनुरोध गर्दछु। दिपेन्द्र लोचन नारायण माध्यमिक विद्यालय लाङ्गु 57.4 अङ्क ल्याउनु भएको छ। द्वितीय स्थान हासिल गर्नुभएको छ हर्कमान तामाङ गौतम बुद्ध माध्यमिक विद्यालय। पुरस्कार लिन आउनुहोला। र अब द्वितीय पुरस्कार लिन सफल हुनुहुन्छ श्री बागेश्वरी मावि भोरले। विशाल मोक्तान बागेश्वरी मावि 64.8 अङ्क ल्याएर द्वितीय हुनुभएको छ। जोरदारले तालीले स्वागत गरौँ। प्रथम हुनुभएको छ। र विशाल तामाङ गोसाइकुण्ड माविमा कक्षा 12 मा अध्ययनरत बालमा विशाल तामाङ
बधाई छ मेरो भाइलाई।
प्रथम हुनुभएको छ। बागेश्वरी मावि निर्मला विक उहाँले 68.5 अङ्क ल्याएर प्रथम हुनुभएको छ। र द्वितीय हुनुभएको छ पार्वती पौडेल गोसाइकुण्ड मावि। द्वितीय हुनुभएको छ गोसाइकुण्ड मावि 68.5, धेरैको फरक छैन, 4 र 5 को एकको मात्रै फरक छ। नारायण मावि लाङ्गु 57.8 अङ्क, निर्मला विक बागेश्वरी मावि प्रथम। पार्वती पौडेल गोसाइकुण्ड मावि, सावित्री घले नारायण मावि लाङ्गु तृतीय।
यहाँ स्कुल बन्द भइराख्दाखेरि विद्यार्थीहरूको शिक्षामा नकारात्मक असर परिराख्दाखेरि आजका यस वक्तृत्व कला तथा न्यानो कपडा वितरण कार्यक्रमका प्रमुख अतिथि हाम्रा विष्णु प्रसाद न्याउपानेज्यू, विशेष अतिथि तथा यहाँ पत्रकारज्यू, अतिथि पत्रकारज्यू लगायत यस विद्यालयका मेरा व्यवस्थापन समितिका सदस्यज्यूहरू, विद्यालयहरू बन्द गर्नु भन्ने निर्देशन आइसकेपछि हाम्रो यसै नौगुण्डा गाउँपालिका मार्फत आज 29 गतेसम्म सञ्चालन र 30 गतेबाट चाहिँ हाम्रो विद्यालयहरू बन्द गर्नु भन्ने निर्देशन आइसकेपछि पश्चात यो निर्देशन आउनुभन्दा अगाडिदेखि नै हाम्रो मनकारी विष्णु प्रसाद न्याउपानेज्यूले हाम्रो यस विद्यालय तथा नौगुण्डा गाउँपालिका भित्र रहेका सम्पूर्ण विद्यालयहरूमा 1 देखि 5 क्लाससम्मका विद्यार्थी भाइ बहिनीहरूलाई न्यानो कपडा वितरण कार्यक्रम राख्छु भन्दै आउनुभएको थियो। त्यसकारण न्यानो कपडा चिसो मौसमको लागि हो, त्यो भएको कारणले हामीले यो विद्यालय बन्द गर्नु भन्ने निर्देशन हुँदा हुँदै पनि यो कार्यक्रम सञ्चालन गर्यो, यो विद्यालयले यसरी कार्यक्रम सञ्चालन गर्यो भन्ने कुराहरू आउला। तर अघि भने जस्तो न्यानो कपडा भनेको चिसो मौसमको लागि हो, त्यसैले 29 गतेसम्म विद्यालय सञ्चालन हुने र 30 गतेबाट बन्द हुने भन्ने निर्देशन पाएको हुँदाखेरि आज 30 गते हामीले हाम्रा मनकारी विष्णु प्रसाद न्याउपाने लगायत उहाँको टिमले विभिन्न न्यानो कपडाहरू वितरण गर्ने कार्यक्रम राख्ने भन्नुहुँदा हामीले त्यसको लागि स्वागत गर्नै पर्छ। यसै सन्दर्भमा यहाँ तपाईँ हामी सबै भेला भएका छौँ। यस्तो यो सङ्क्रमणकालीन अवस्थामा देशव्यापी रूपमा कोभिड-19 को यो आक्रामक समय, सङ्क्रमणकालीन समयमा पनि यसरी आइदिनु भयो, यो कार्यक्रम सफल पारिदिनु भयो, सबैलाई धन्यवाद भन्न चाहन्छु। र यो कोभिड-19 को ओमिक्रोन भन्ने भाइरस, ओमिक्रोन भन्ने एक खालको भाइरसले गर्दाखेरि हाम्रो विद्यालयहरू, देशैभरिका विद्यालयहरू बन्द भइरहेको छ। यो अवस्थामा तपाईँहरूलाई म के विनम्र अनुरोध गर्न चाहन्छु भने, यो हाम्रो शैक्षिक सत्र सुरु भएर 2-3 महिना मात्र पढाइ भइराख्दाखेरि फेरि पनि नेपाल सरकारले स्वास्थ्यलाई मध्यनजर गर्दै, बालबालिकाको स्वास्थ्यलाई मध्यनजर गर्दै जुन खालको एउटा निर्णय गर्नुभएको छ त्यसलाई स्वागत गर्नै पर्छ। तर त्यो भनिराख्दाखेरि हामीले यो शिक्षा जस्तो महत्त्वपूर्ण अङ्ग विद्यालयको लागि मात्र घाटो होइन, यो कुनै व्यक्तिको लागि मात्र पनि घाटो होइन, यो कुनै पालिकाको लागि या यो कुनै जिल्लाको लागि मात्र घाटो होइन, यो देशको लागि नै घाटो हो। किनभने शिक्षा भनेको एउटा देशको मेरुदण्ड हो। शिक्षा बिना तपाईँ हामी एउटा जनावर जस्तै हुन्छौँ। त्यो भएको कारणले म यस मार्फत, यसै कार्यक्रम मार्फत हाम्रा अभिभावकज्यूहरूलाई के भन्न चाहन्छु भने, अभिभावक लगायत यहाँ उपस्थित सम्पूर्ण विद्यार्थी भाइ बहिनी, शिक्षाप्रेमी, शिक्षक शिक्षिकाज्यूहरू सम्पूर्णलाई म के आह्वान गर्न चाहन्छु भने, यस बन्दको समयमा, यो बन्द भइरहेको अवस्थामा यसलाई चाहिँ सदुपयोग कसरी गर्ने त भन्ने ढङ्गबाट तपाईँ हामी सबै लाग्नुपर्छ। शैक्षिक अवस्था, शैक्षिक गुणस्तर कुन अवस्थामा होला भन्ने तपाईँ हामीले सोचिसकेका छौँ। त्यो भएको कारणले आफ्नो क्षेत्रबाट जति सक्दो, जति सकिन्छ आफ्नो क्षेत्रबाट यो शिक्षाको लागि चाहिँ 2-4 घन्टा समय निकालेर सहयोग गरिदिनु हुन आह्वान गर्दै यो आजको वक्तृत्व कला तथा न्यानो कपडा वितरण कार्यक्रमलाई यही समापन भएको घोषणा गर्दै तपाईँहरूमाझबाट बिदा हुन चाहे। नमस्कार, लसो फ्याबोला धन्यवाद।
जमघट, प्रतिस्पर्धा अनि उत्साहजनक सहभागिता हिमाली गाउँका स्कुले विद्यार्थीहरूको।
मानिसलाई शिक्षाको अति आवश्यक पर्दछ। शिक्षाले नै हामीलाई ज्ञान, सिप, बुद्धि, अनुशासन सिक्दछ।
रोचक, जानकारीमूलक र प्रतिस्पर्धात्मक वाद विवाद प्रतियोगिता।
रुगा खोकी लागेमा, श्वास फेर्न गाह्रो भएमा वा कोही कोही व्यक्तिलाई छाती दुख्ने, जिउजान दुख्ने र थकाइको महसुस हुन्छ भने कोभिड-19ले मानिसको सबैभन्दा महत्त्वपूर्ण अङ्ग फोक्सो र मुटुमा प्रत्यक्ष रूपमा असर पुर्याइरहेको छ।
कोरोना रोग नियन्त्रण तथा रोकथामका विषयमा कोभिड नियन्त्रण विशेष वाद विवाद प्रतियोगिता हिमाली जिल्ला रसुवाबाट स्थलगत।